सो फाइनली होइन, यहाँ मजाले चिल गर्दैछौँ हामी चाहिँ, फोटो पनि हल्का खिच्दैछौँ होइन। अनि यहाँ अलिक भिडभाड छ आज चाहिँ होइन। लोकल बनिसकेछ यहाँनिर काबेलीमा। हाम्रो कुकमेन दाजु हुनुहुन्छ यहाँनिर, राँगै छिराइदिन्छ, च्वाट्टै काट्छ। अरे खतरा नाच्यो त, खतरा डान्स आयो यार। हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज भ्लग स्टार्ट भइसकेको छ आफ्नो रुमबाट है। फाइनली आज चाहिँ हामी निकै टाढाको यात्रामा छौँ। बाइक स्टार्ट हुँदैछ, पान्थरसम्मको यात्रा छ। फोन उठाउन, फोन उठाउँ मामा। सो हाम्रो यो लैजाऊ छोरो यो। अनि हाम्रो राइडर मैले लिङ्खिमबाट झिकाएको। सो मलाई चाहिँ ड्राइभ गर्नु ओभरै धेरै अल्छी लाग्छ होइन। सो हामी आजको यात्रामा छौँ। सुभाष दाईहरूले यस्तो फोन गरिराख्नु भएको छ, अलिकति लेट भयो है, 12 बजिसकेको छ, 12:30 भइसकेको छ। के आयो त्यस्तो? ओके फाइनली है। सो हामी अब डाइरेक्ट सुभाष दाईहरूसँग भेट हुन्छौँ, पसल खोलेर त्यहाँनिर हल्का टेका सेका निकाल्नुपर्ने हुन्छ। सो let's see guys है। ओके let's go. नमस्ते गाइज। ल फाइनली हामी यहाँनिर आइपुग्यो। पर्खाइ आज निकै राम्रो भयो जस्तो छ। यहाँनिर बुलेट अनि यो एडभेन्चर छ यहाँनिर है। सो हेलो सरहरू, के छ हौ? आम्मामामा, के यो लुकेको हो कि के? अलिक खोल्नु न सर। ल अब हाम्रो यात्रा ऊ यहाँ आउँदैछ, त्यहाँ बस्छौँ कि हामी भनेर। सो हाम्रो अब आजको यात्रा एउटा यो केटिएम अनि केटिएम एडभेन्चर अनि यो हिमालयन अनि यो बुलेट है, अनि अर्को टिभीएसको गाडी छ। तिनवटा गाडीमा त अनि चारवटा गाडीमा त आज रोइला होला जस्तो छ। हाम्रो साउजीहरू यहाँ बस्नु भएको छ। मैले ड्राइभर चाहिँ फेरि उहाँ माथि लिङ्खिमदेखि झिकाएको हो। लाइसेन्स छ नि? लाइसेन्स छ भने भन्नु नि, ट्राफिकले हेर्दै गयो। लाइसेन्स छ नि भनेको हेर्दै गयो। सो अब हाम्रो यात्रा खतरा हुनेवाला छ आज 5 थरसम्मको है। अनि त्यही हो, ताप्लेजुङ बजार त आज सबै बन्द छ, तर मजा आउँछ आज घुम्नलाई। ल अब हाम्रो यात्रा सुरु लगभग भयो। यहाँनिर हाम्रो बुलेट घुम्दैछ, हिमालयन छ, हाम्रो एडभेन्चर गइसक्यो, अनि टिभीएस आउन बाँकी छ है। अनि फाइनली होइन, हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अनि जो जसले सब्सक्राइब गरेर मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ तपाईँहरूलाई मैले पनि सब्सक्राइब गरिदिनेछु। सो अनि हाम्रो ताप्लेजुङमा उराठ लागिरहेछ आज होइन, सबै पसल बन्द भएपछि। अनि अब हाम्रो यात्रा निकै राम्रो आजको हुनेवाला छ है, जे जस्तो राम्रो हुनेवाला छ आज है। दिदी सर केही भन्नु मन छ नि?
अब हामी लाग्दैछौँ खतरा यात्रामा।
ल ए तेल लाउने पैसा छ नि?
भरे उतै भेटौँ। अघि रेडी गरिरहेको छ बिस्तारै छुट्टा यार।
ए ल ल, अघि रेडी गरेको छ हाम्रो पैसा, तेल लाउने पैसा। आज लास्ट चिल, हामी त्यो अब ठाउँहरू देखाउनको लागि भन्नु भन्दा पनि हामी आज चिलको लागि हिँडेको हो कि, चिल आनन्द फ्रेस हुनको लागि। ओ के छ, फ्रेस हुनको लागि आज हामी जाँदैछौँ। ल दिनेश भाइ पनि आइसक्यो, टिभीएस आइसक्यो, बुलेट रेडी, हिमालयन रेडी, अनि अर्को हाम्रो के अरे एडभेन्चर गइसकेको छ होइन। ल हामी पछाडि, तपाईँको पछाडि दिनेश हिँड अनि सन्तोष दाई ऊ गइसक्यो नि। ल
म लास्टमा
अनि तपाईँको भिडियो म यतादेखि खिचिदिनु। ए ल ल ओके। सो ल त अब हाम्रो यात्रा लास्टै दामी हुनेवाला छ। यो चाहिँ ताप्लेजुङबाट रेडी भइसक्यो। ए अम्बो हेलो हेलो। सो होइन, आजको यात्रा राम्रो होस्, पानीले नकुटोस्। यहाँ भन्दाखेरि पनि पानीले कुट्ला जस्तो भइसक्यो हामीलाई। यहाँनिर अब मिनी मेला लाग्नेवाला छ है। यहाँनिर हाम्रो ताप्लेजुङमा चाहिँ मिनी मेला लाग्ने ठाउँ हो यहाँ परतिर। एकछिन एकछिन, अरे जाउँ न यहाँ, तपाईँलाई एकछिन भने होइन। अब हामी तेल लाउँछौँ, सबैभन्दा पहिला बाइकमा तेल लाउँछौँ, अनि तेल लगाएपछि चाहिँ हामी रन्किन्छौँ अगाडि। यहाँ सुभाष दाइले अघि भरिसक्नु भएछ, अब हामीले यहाँनिर भर्नुपर्ने हुन्छ। यो मुलालाई कति खुवाउनु हो तेल?
ल ट्याक्कै 1000को। लु 1000को खुद्रुक खुद्रुक पार्नु त। यहाँ फेरि भिडियो गरेको के भन्छ डिस्काउन्ट पनि छ अरे। 1000को ल हो। ल साथीहरू गइसक्यो। अनि हाम्रो ताप्लेजुङमा मैले के भन्न खोजेको थिएँ भने ताप्लेजुङमा चाहिँ लाखे जात्राको अवसरमा खतरा फुटबल गेम हुँदैछ। यो 3 गतेबाट सुरु हुन्छ। अनि नेपालको ए डिभिजन क्लबको पनि आउँदैछ काठमाडौँबाट। सो दामी हुनेवाला छ, त्यो भ्लगहरू पनि आउनेवाला छ। अनि चाहिँ हाम्रो छ नि त्यो लाखे जात्राको पनि भ्लग आउन बाँकी नै छ। सो यो भ्लगमा आउँछ एकदम दामी दामी। पैसा दिएको ए हो हजुर? होइन होइन ठिक छ, एकछिन यसलाई अन गरौँ। ल अब हाम्रो यात्रा साँच्चीकै फाइनल्ली रेडी हुन्छ। ताप्लेजुङको अब लाखे जात्राको खतरा भ्लगहरू आउँछ होइन दाजु? हेर्नु ल पदम भ्लग। यहाँ दाजुलाई पनि मैले हेर्नु भने तर बिर्सिसक्यो होला बुढोले पदम भ्लग भन्दाखेरि। सो let's see guys, अब बाटोतिर भेट्नुपर्ने हुन्छ। ल मेरो राइडर, हामी अहिले चाहिँ बिच बाटोमा है, फाइनल्ली हामी बिच बाटोमा। यहाँनिर अगाडि एडभेन्चर, यहाँ हिमालयन, पछाडि टिभीएस, अनि अझ पछाडि रोयल बुलेटको छ। सो फाइनल्ली मजा आइरहेछ ट्रिपमा। सो अब हामी केही समयपछि पान्थर पुग्नेवाला छौँ है। सो भिडियो हेर्दै रहनु होला, अन्तिमसम्म हेर्नु होला, मजा आउँछ है। ओके गाइस, यहाँनिर हाम्रो ड्राइभ हुँदैछ हाम्रो डिबी पान्थर राईको है। ओके स्लो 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 गरेर हामी यसरी विश्राम लिन्छौँ। फेरि नयाँ बाइकलाई ठ्वास्स पारेर हानिन्छ र अनि के गर्ने नि। ल अब हामी यहाँनिर एकछिन अब हावा ताप्छौँ यो काभ्राको फेदमा टक्क हाम्रो। ल यहाँनिर अब हामी एकछिन विश्राम लिने हो। चिसो हावा खानलाई थर्पुतिर। ल यहाँ अब हाम्रो बाइकहरू बिर्सियो, एउटा बाइक आउनलाई बाँकी छ।
अनि यो हेलमेट चाहिँ भएन हौ सुभाष, अनलाइनमा त 11 लाख देखेर।
ल हाम्रो सन्तोष सर आइपुग्नु भयो, उहाँको पर्खाइमा थियौँ हामी, उहाँ फाइनल्ली आइसक्नुभयो।
फाइनल्ली हामी यतातिर
खै यो चस्मा
के गरेको यार, अत्याचार भयो यो ममा।
कहाँ यो चस्मा लाउने हो त हौ तपाईँले मामा यार, कि त मैले यसरी लाउने हो। सो होइन अब यहाँ एकछिन बसाइ हुन्छ हाम्रो, त्यसपछि हामी फेरि ओह्रालो लागिहाल्नु पर्ने हुन्छ, गइहाल्नु पर्ने हुन्छ है। स्ट्यान्ड भएपछि भाइ स्टार्ट हुँदैन अहिलेको नयाँ बाइकहरू। मेरो भाइले टेस्ट गर्दैछ है।
म त नभेट्ने रहेछ त हौ, झुट पऱ्यो त हौ भन्छ त।
सो ओके गाइज, फाइनली अब हाम्रो यात्रा सुरु भइसकेको छ। म चाहिँ यसरी हो आनन्दले चिल हो, पछाडि ड्राइभर त्यसरी हो राखेको। सो फाइनली होइन अब हामी केही समयपछि हाम्रो गन्तव्य स्थलतिर पुग्नेवाला छौँ। ब्रदरहरू पछि पछि छन्, मजाले हावा खान मजा आइरहेछ, उभिरहेको छु मजा ट्याक्कसँगले चलाइरहेछ साथीले, मजा आइरहेछ। पारी यो पाँच थर, पारी चाहिँ पाँच थर हो होइन। अनि हामी छौँ ताप्लेजुङतिरै, अब हामी पाँच थर पुग्न आँटेको।
ओके फाइनली हामी यो काबेली, आमामामा यति साह्रो गर्मी रहेछ, यति साह्रो गर्मी, के बस्नु? ओहो ल हामी काबेलीको बजारमा वारीपट्टि ताप्लेजुङ साइडतिर केटाहरू आइपुग्यो। ल अब यहाँ हाम्रो सन्तोष सरले टक्क सुट्टा मार्ने अरे। सो अनि अब यहाँ सुट्टा मार्नलाई त पर्खिनु पऱ्यो एकछिन। यहीँ छ पुल, पाँचथर ताप्लेजुङ। सूर्य सर ए खुकुरी खुकुरी खानु हुँदैन सर, मरिन्छ यार खुकुरी खाइयो भने। ओके सो फाइनल्ली होइन अब एकछिन बस्नुपर्ने हुन्छ।
के खाने?
नयाँ पुल कि पुरानो पुल? नयाँ पुल कि नयाँ होइन पुरानो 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 नयाँ पुल कति हिँड्नु हो? ओहो
म चाहिँ फर्स्ट टाइम फेरि पो आएको थिएन यहाँ।
भरे आउँदा ल मामा पुरानै पुलमा ओहो मजा आयो मजा आयो, हावा आयो। ओइ चिप्लिन्छ यस्तोमा मामा, रन्किनु हुँदैन है मामा, चिप्लिन्छ त्यस्तो नि। ओके हामी यहाँनिर अब अर्डर भइरहेको छ हाम्रो।
के छ हामीसँग? माछा कस्तो छ? माछा छ कि छैन?
छ कि सक्छु माछा।
ऊ त विकट मान्छे हो, त्यही भएर
फाइनल्ली गर्मीमा अब यो ओ चेस चेस।
ल ल
अरे सन्तोष सर के लिनुहुन्छ तपाईँ? केही नखानु नि, चुरोट मात्रै?
अब उसले खाने चिज हामी खाँदैनौँ।
अनि काबेलीको बसाइ अलिकति लामो भयो, चिसो चिसो खाइयो, भुँडी सुँडी ढाडियो निकै मजाले। अनि अब हाम्रो यात्रा उकालोतिर हुन्छ है। अब हामी सिधै याङवरकतिर लाग्छौँ है। ऊ यो माथि डाँडातिर जानुपर्ने हुन्छ। अब हामी एडभेन्चरमा बस्ने हो, म कुदाउने होइन क्या यार, म त डर लाग्छ नि।
लु डिबी कुदाउँ त अगाडि।
ओ ल ट्राई गरौँ न ट्याक्कसँगले एडभेन्चरमा अब बस्नु पनि आउँदैन कि के हो नयाँ बाइकमा त। ल अब हाम्रो यात्रा उकालोतिर लागिसक्यो। ओहो हो क्या साह्रो गाह्रो हो, गर्मी के गर्मी। के गणेश चोक पुग्यो हामी। अब हामी यो थर्पु जाने बाटोतिर गयो। ओइ ओइ ल आऊ है केटा हो। ओके अब यो बाटो दामी छ एकछिन भए पनि। थर्पु जाने रेल गणेश चोक, सन्तोष सर आउँदै हुनुहुन्छ पछि पछि। थर्पु स्कुल, ए गणेश चोक, गणेश चोकको त के को थर्पु हो, गणेश चोक स्कुल। ओके याङ हो र पोखरी पुग्यो हामी ट्याक्कसँगले। थोरै चाहिँ अफरोड हिँड्नुपर्ने हुन्छ यहाँनिर। ओहो हो ल ट्याक्कसँगले यहाँ मान्छे त बहुत हुन्छ रे। ट्याक्कसँगले अब हाम्रो पार्क हुन्छ यहाँ। यो चाहिँ दोस्रोचोटि, दोस्रो पल्ट आए।
मेरो पहिलोचोटि हो।
ल आइयो याङवरक पोखरी। टक्क बाइक हाम्रो यहाँनिर पार्किङ हुन्छ सर्वप्रथम, अनि हाम्रो भिजिट हुन्छ यो पोखरी। ट्याक्कसँगले पोखरीमा
अनि पोखरी खेल्ने भनेको को पो हो?
दिदी।
ल हाल्नु न त यहाँनिर पोखरी।
याङगर पोखरी क्या
ल फाइनली हामी पोखरीतिर आइपुग्यौँ है। अब एकछिन यसो घुम्नुपर्छ। हरियो देख्दा त गहिरो जस्तो छ नि।
यो पोखरी पौडी खेलौँ होइन?
क्या डढालो दुख्यो त।
डढालो होइन, टोइलेट चाहिँ लाग्यो। कहाँ छ है सार्वजनिक टोइलेट?
सार्वजनिक टोइलेट त्यता पर छ कि कता छ नि?
पोखरी पोखरीमा आइपुग्यो। यो पोखरीको नाम के होला?
ऊ याङ वरक भनेर लेखेको छैन।
ए ऊ त्यो याङ्गर पोखरी रहेछ। के हो गाइस, राम्रो राम्रो देखेछ त केटाहरूलाई त हेर्छ।
सो फाइनली ऊ चाहिँ पहिलोचोटि, ऊ दोस्रोचोटि, सन्तोष सर
सो
पहिलोचोटि
पहिलोचोटि, सुभाष दाई पनि पहिलोचोटि यो पोखरीमा।
पहिलोचोटि हामी दुईजना
तर यहाँनिर के मेला लाग्दा थर्पुमा के अरे के अरे के मेला लाग्दाखेरि आएको है?
रमाइलो पो रहेछ त, डाँडा रहेछ, हरियाली वन ठुलो
ए निसान मेला हो, निसान मेला यहाँनिर लाग्दो रहेछ। निसान मेला चाहिँ आएको छैन, अब आगुङ चाहिँ हामी आउने हो
पार्क रहेछ त्यहाँ फोटो खिच्नु।
निसान मेला मनाउनको लागि चाहिँ। हो कसको छोरो हौ?
म बान्तावाको छोरो हो।
ए ल ठिक छ। यहाँनिर हेरौँ न स्टाइल, हेरौँ न स्टाइल। आमा कहिले किन्नु भएको यो बाइक?
यो भाडाको बाइक भन्नु मिल्दैन, सुभाष सरको बाइक हो।
यो त म धेरै समय धेरै वर्ष पछि आएको यहाँनिर।
ल अनि निसान मेला पोहोर आएको होइन?
पहिला आएको नि त्यो घन्टा मेरो छोरा भर्खर जन्म मात्रै राख्यो।
ए हो र, ओके thank you.
कस्तो बवाल भयो,
भनेपछि 5 वर्ष भएछ म नआएको यहाँ।
म चाहिँ पहिलोचोटि हो, मेरो
हात काट्यो नि बाइकले गर्दा।
ए हो, ल फोटो दामी
चाहिँ झन्डै झन्डै।
ए
खिचिदिएछ। यस, तर अलिक क्लोज भएछ। याङवरक पोखरी त मैले हजुरहरूलाई धेरै अगाडि पनि घुमाइसकेको छु, भ्लग हेर्न सक्नुहुनेछ, दामी छ। आज चाहिँ अब नर्मली हामी चिल गर्नको लागि भनेर मात्र आएको हो। मैले सुरुमै तपाईँहरूलाई भनिसकेको छु यहाँको भ्लग कस्तो खालको आउँछ भनेर। अनि यहाँनिर चाहिँ फोटो सुट हुने, भिडियो सुट हुने ठाउँहरू हो होइन, ट्याक्कसँगले। अनि यो पनि हामीले अगाडि देखाइसकेको छौँ। अगाडि सन्तोष सर हुनुहुन्छ अनि पछाडि हामी छौँ है। खै सुभाषहरू यता गएको जस्तो छ। अनि यो चाहिँ खतरा ठुलो हाउ, यो ढुङ्गा माथि हो कि के हो यो?
माथि पो रहेछ त हो यो त,
आम्मा आमा आमा आमा, उग्रपात रहेछ नि हो यो त। आराई जङ्गल रहेछ नि हो यहाँ त,
कत्रो ठुलो या ढुङ्गामाथि पुरै होइन, ढुङ्गालाई त उ गरिसकेछ नि, ढुङ्गा होइन नि गाह्रो पो रहेछ त।
जङ्गल रहेछ यहाँनिर। अनि अब हामी याङवरक पोखरी सेकेन्ड टाइम घुम्दैछौँ। यता यतातिर चाहिँ हामी आइएन अगाडि। अरे अन्डरग्राउन्ड पनि छ त, पानी रहेछ, पानी रहेछ, पानी
यो पानी जाने अन्डर कि
अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड होइन, यो त यहाँ धारा पो रहेछ,
सार्वजनिक टोइलेट त उहाँ तल पनि रहेछ त।
चाबी रहेछ नि त।
ल ट्याक्कसँगले हामी घुम्दिउँ याङवरक। याङवरक धेरै नघुमौँ, अगाडि हामी धेरैचोटि घुमिसकेको छौँ। सो हल्का फुल्का घुम्नुपर्छ। एक चक्कर मार्न आँट्यो। अगाडि चाहिँ मस्त यहाँनिर घुमेको थियौँ, जेस राम्रो। अब फर्स्ट टाइम भनेको फर्स्ट टाइम हो, दोस्रो टाइम भनेको दोस्रो टाइम हो, त्यही हो है। सुरु टाइममा मजा आउँछ, दोस्रो टाइममा त्यस्तो राम्रो हुँदैन है। सो त्यही हो, हामी घुमिसकेको ठाउँ, त्यही भएर पनि म हल्का हजुरहरूलाई फेरि पनि देखाउँदैछु यो दृश्यहरू। र चाहिँ यहाँनिर फाइनल्ली फोटोसोटो सुट भइसकेको छ। अनि अब हामी यहाँनिर वरिपरि घुम्दैछौँ। सो हामी मजा गर्दैछौँ, चिल गर्दैछौँ, आनन्द आउँदैछ, मजा आउँदैछ, फोटो खिच्नुलाई मजा हुन्छ। ल पोच पनि सिकाउनु पर्छ है क्यामेराम्यानले, हाम्रो सन्तोष सरलाई
तालु यस्तो गरौँ भने ताल छैन।
छैन। ओके फाइनल्ली हामीले याङवरकको यो पोखरी दुईचोटि भ्रमण गराइसकेका छौँ। सो अब चाहिँ हामी लगभग निस्किनुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। यो ठाउँ एकदम मजाले मैले हजुरहरूलाई देखाउने फेरि पनि मौका पाएँ। सो त्यही हो, अब हामी खुरुखुरु अघि बढ्छौँ। हाम्रो दुईजना साथीहरू चाहिँ अघि गइसकेको छन्। सो होइन, हामी अब लगभग यहाँबाट काबेलीमा यस्तो लोकल कुखुरा है हामीले अर्डर गरिसकेका छौँ। अघि लोकल कुखुरा बन्दैछ। सो हामी त्यहाँनिर पुगेर मस्त लोकल कुखुरा चबाउनु पर्ने हुन्छ। यहाँनिर हाम्रो दोस्तहरू गफ ओर र पर बसेर ट्याक्कसँगले गफ यस्तो हानिरहेछन् बाबाहरू। ए ल, पल्लो खोला र पल्लो खोलामा बसेर गफ हान्दै हुनुहुन्छ त हौ, के हो यार, एउटा एउटा बसेर। अरे यो के लाइन भनेको, एक्स्ट्रा गफ छ क्या फेरि। सो मैले चाहिँ होइन अस्तिको भ्लगमा यहाँनिर धेरै कुराहरू मैले देखाउन छुटेको रहेछु। सो मैले यो भ्लगमा देखाउँछु है। यहाँ चाहिँ एउटा मेला लाग्छ, के मेला अरे? निसान मेला। निसान मेला लाग्छ। निसान मेला लागेको दिन चाहिँ यहाँनिर एउटा राँगो छिनाउँछ। ए यहाँ सोध्नुपर्छ अझै होइन रे, यहाँ राँगा चाहिँ के बेला छिनाउने हो? दसैँमा हो? दसैँमा मार हान्ने दिनमा,
महानवमीको दिन,
महान नवमीको दिनमा चाहिँ यहाँनिर राँगै छिनाइदिन्छ, च्वाट्टै काट्छ।
चट्टे तर्ने बाटी त हुनु पर्यो।
अरे छिनेन भने त भएन होला नि फेरि होइन?
दक्षिणा पनि हुन्छ।
दक्षिणा पनि हुन्छ।
हुन्छ।
छिनाउनेलाई टिको लगाइदिने सुब्बाहरू थुप्रै हुन्छ।
त्यो जे भए पनि त्यहाँ हामीले महानवमीको
अँ, त्यसले तकमा पाउँछ होला।
उसले चाहिँ पण्डितले टिका टालो लगाइदिन्छ।
टिका टालो यसो दक्षिणा मात्रै पाउँछ के।
ए ए
त्यो घेरा लाग्यो भित्र हान्छ होइन?
त्यो भित्र बाउलो देख्नुभयो
ए अगाडि चाहिँ यहाँ पोखरी कहाँ थियो?
पहिला भनेको जम्मा 7वटा पोखरी हो, 7वटा पोखरी।
सातवटा? कहाँ कहाँ थियो यहाँ?
यो पहिला एक नम्बर यहाँ एउटा त्यहाँ होइन,
यहाँ पनि थियो। ए यहाँ एउटा, उता एउटा, यता पछाडि एउटा भयो।
अनि यो यिनीहरू जम्मै पुरै जम्मा 7वटा थियो।
यहाँ आउँदै पुरै थियो। अँ
लास्टमा चाहिँ माथिबाट चाहिँ पहिरो आएर पुरिदियो,
अनि तल थियो, अहिले खेत
अँ
यो लोप भयो। अब तपाईँ हामी सबै मिलेर चाहिँ यो गाउँघरले पालिकाले चाहिँ हामीले निगरान गरेर उहाँले गरिदिनु भयो, राज्यले पनि गरिदिनु भयो।
लो भएको
अनि अहिले पोखरी यो नमुना एउटा मात्रै यहाँ यो यहाँदेखि लमसम जम्मै गएको यो पालिका जुन छ नि
अँ अँ
त्यहाँसम्म पोखरी छ नि।
त्यहाँसम्म
ए त्यहाँ पनि छ पोखरी अर्को सानो।
छैन, अब त्यो जम्मा सिद्धियो।
ए अगाडि थियो।
ऊ त्यहाँ पोखरी छ नि,
अगाडि थियो
ए
सातवटा पोखरी अरे होइन?
जम्मा 7वटा हो। अब यहाँ पोखरी एउटा माथि यहाँ हामीले यहाँबाट हेर्दा हुन्छ, उ त्यहाँ माथि सेतो छ नि त, त्यहाँ एउटा पोखरी आफसे त्यहाँ आफसे ठाउँै छ त्यहाँ
अँ ए हो। अँ
माथि पोखरी बनाएको छ। त्यो पोखरीले अब हेर्दा यस्तो यो संसार तल खोला माथिदेखि सबै यही पानी।
आफसे वरिपरि। अब यहाँ यो यहाँनिर नि यो काजीमानको घर छ नि, त्यहाँ एउटा पोखरी हो त्यहाँ।
ए अँ
अनि यहाँ मनोविमा छ, त्यहाँ एउटा पोखरी हो। जम्मा 7वटा हो,
ए ल
सात पोखरी।
7वटा पोखरी हो।
ल ल अब हामी यहाँ मार हान्ने ठाउँमा जाँदैछौँ।
मैले ए माड हान्दा ऊ माथि बसेर रमिता हेरेको नि हो।
ए हो र, कतिवटा यहाँ बढ्छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, बा सातैवटा छ कि भनेर नि बर हाम्रो टोली। अनि यहाँनिर हाम्रो दाईहरूसँग पनि भेट भयो, लिङ्खिमको दाईहरूसँग। सो फोटोसोटो सुट भयो।
राम्रै पाइँदो रहेछ अक्सिजन त राम्रै पाइँदो रहेछ।
हजुर, अक्सिजन त यहाँ त बब्बाल नि, यस्तो नेचर अक्सिजन पाइन्छ कि। अब गाउँपालिका त यहाँ त हाम्रो नगरपालिका जस्तै छ, ताप्लेजुङको नगरपालिका र यो गाउँपालिका एउटै एउटै।
गाउँपालिका त ठुलो बनाएको रहेछ।
ए यहाँ एउटा सानो पोखरी अर्को पनि रहेछ नि त, यहाँ रातो पोखरी रहेछ यो चाहिँ। अरे ल्याउ जमेको मार हान्ने ठाउँ चाहिँ ल यहाँ रहेछ। यो चाहिँ दसैँमा निशान मेला यहीँ होइन लाग्ने?
हो यहाँ हान्छ
ए उ यहाँ बिचमा बाँधेर हान्दो रहेछ नि त। आफ्नो आफ्नो यो धर्म, आफ्नो आफ्नो विशेषता है। यहाँनिर बाँध्ने राँगालाई वरिपरि रमिता हेर्ने अनि त्यसलाई फाँसी हान्ने है। त्यो त नगर्नुपर्ने चिज हो हुन त, तर अब पुर्खाहरूले मान्दै आएको, नगर्नु भन्दा पनि मान्दैनन् पुर्खाहरू। सो यहाँ यो बिचमा बाँधेर मार हान्ने ठाउँ रहेछ है। नयाँ ठाउँ पनि आज देखाउन पाएँ, दुईचोटि आएर पनि यो लास्ट टाइम दामी ठाउँ देखाउन पाएँ, खुसी लाग्यो। ओहो, यो पुरानो पुरानो घर रहेछ हौ यहाँनिर, पुरानो घर रहेछ यहाँ। अब हामी चाहिँ यहाँनिर चकटपटे खानको लागि जाने भन्ने निर्णय।
टोइलेट गर्नुको लागि हो होइन?
अँ स्पेसल चाहिँ टोइलेटको लागि हो, खानै पर्यो, टोइलेट लिनको लागि गाह्रो छ। हाम्रो दाइलाई साह्रो परिरहेछ, साह्रो परिरहेछ
म चाहिँ मुत्नको लागि।
मुत्नको लागि अरे गाह्रो छ सो है। अब यहाँनिर ठ्याक्कसँग मलाई पनि यो चाहिँ ओभरै टाइट छ होइन आएको।
निकालेर
अनि यहाँनिर अब जानुपर्ने हुन्छ। यो याङवरक पोखरीमा आएर हामी यहाँनिर बसेर दुई थाल चटपटे खाँदैछौँ। यहाँ देख्न सक्नुहुनेछ, खुवाइ मचिरहेछ मजाले।
तर ताप्लेजुङ बासीलाई चाहिँ दाँत बाँध्नु गाह्रो रहेछ हौ।
अँ जानु पर्यो दिनै महिनै पछि।
महिना जानु पर्छ फलोअपमा नि।
ओके गाइस, फाइनली हामीले चटपटे सटपटे सब खाइसक्यौँ। अब चाहिँ हामी यो याङवरक पोखरीबाट चाहिँ हामी सिधै काबेलीसम्म जानेछौँ। त्यहाँनिर हाम्रो स्पेसल चिजहरू अर्डर भइसकेको छ। सो अब हाम्रो यात्रा तय हुन्छ। म केटिएममै बस्नु होला नि त,
ड्राइभरको चेन्ज हुने अवस्था त।
होइन हौ?
एकचोटि यसो ट्राई हानौँ भनेर नि।
ए ए हो, ए उसो भए यसो गर्नु न त, म हिमालयनमा बस्छु नि त। ल ल हजुर, होइन त्यो त होइन कि, तर पनि अलिक सजिलो होस् भनेर नि।
यसमै बस्दा चाहिँ के हुन्छ, म कुदाउन नजान्नु त होइन।
दुईवटा बोक्नुलाई केही न केही त अप्ठ्यारो हुन्छ नि होइन? ल थियो के लाइन भनेको। ल ओके, फाइनली यहाँबाट बाई, हामी जान्छौँ अब आफ्नै गन्तव्य स्थलतिर है। यो घोडा घुमायो। ल ओके, फाइनली हाम्रो यात्रा अब काबेलीसम्मको। काबेलीमा चाहिँ चट्ट चिल हान्नुपर्ने। घुमाउनु न, यो दुइटा त उठ्छ, तपाईँलाई अगाडि लाउनुपर्छ। आए आए, खुट्टा पनि चढ्दैन त हौ। Okay okay okay, bye bye. हो हो, ल जाउँ सन्तोष सर, सन्तोष सर जाउँ, सन्तोष सर।
बाई बाई पोखरी।
ओके, सो अब चाहिँ हाम्रो यात्रा ताप्लेजुङसम्मको फेरि पनि रहनेछ।
ओके हो,
भिडियो अझै पनि हेर्दै रहनुहोला। हामी चिल गर्नलाई आएको हो है, हावा खानलाई। अब हाम्रो चिल भइसक्यो, अब खाएर चिल गर्नुपर्छ।
बाई बाई बहिनीहरू।
सो थर्पुबाट,
हामी हिँड्दैछौँ।
थर्पुबाट, थर्पुबाट बाबाई। अब ताप्लेजुङतिर हामी सिधै बिस्तारो पछाडि बुढाहरूलाई अगाडि लाउनुपर्छ। ओके, फाइनली बल्ल तल्ल हामी यो काबेलीमा आइयो। निदाउँदै निदाउँदै भए पनि आइपुग्यो।
पिपलको बिरुवा।
ल अब हाम्रो लोकल बनिसकेछ यहाँनिर काबेलीमा। हाम्रो कुकमेन दाजु हुनुहुन्छ। टक्क अब यो चाहिँ मस्तसँगले खाएर हामीले चिल गर्नुपर्ने हुन्छ है।
दामी होइन तिम्रो
ल चम्ची यहाँ रहेछ गाइज। अनि दिनेश अब एकछिन हेर्ने हो, सोचो।
तिम्रो आउँदैछ है।
बन्द छ
ए भरे पर्खेर मात्र आउने अरे।
ख्वात्तै गयो,
माथि नै गयो।
कस्तो पोख्यो, हल्का रहेछ।
के हो बिग्राको पर छ।
हुन्छ।
हावा उडाउँदैछ क्या तिमीहरू।
अनि माछा कहाँ यतिको मिठो हुन्छ भने
माछा लोकल जस्तो हुँदैन नि यार।
माछा
फाइनली खाइसक्यो हामीले, सबै फिनिस हानिदियौँ। अब हामी चाहिँ यहाँनिर यसरी बसिया छ होइन।
हुँदैन यस्तो देखेपछि
सो अब हामी एकछिनपछि उकालोतिर लाग्नुपर्छ है। ओके गाइज, फाइनली हामीले चाहिँ सब कुरा खाइसक्यो। अब चाहिँ हामी ताप्लेजुङतिरको यात्रामा हामी अहिले ठ्याक्कै यो काबेली बजारमा यहाँ पेसे भइसक्यो हाम्रो। सो अब हाम्रो यात्रा हुन्छ। गाइजहरू जाउँ, चलौँ। खै मेरो ड्राइभर? ए मेरो ड्राइभर होइन, अनि मैले लिङ्खिमदेखि झिकाएको हो नि त। अनि मामा भोलि जानुपर्छ है घुम्नु भनेको फिल्ली लिने हो।
यता यसमा चढ्यो होला हौ।
अब एकछिन चाट्नु होला हौ सुभाष दाइ।
तिम्रो राइट खतरा छ।
बरु मैले गर्दा हुन्छ हौ।
ल अब हाम्रो यात्रा सुरु हुन्छ। ल ओके।
दिनेशको राइड चाहिँ खतरा छ।
खतरा छ, खतरा छ।
कता कुदा हो यो? म यता एडभेन्चरमा जान्छु।
ओके, फाइनली होइन, अहिले चाहिँ भने हामी ट्याक्कसँगले बजारतिर आइसकेको छौँ, ताप्लेजुङतिर आइसक्यो। सो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि अब छोटो हाम्रो ताप्लेजुङमा चाहिँ टक्कसँगले खतरा खालको लाखे जात्रा चलिराखेको छ होइन। लाखे जात्राको पनि अब आउँदैछ यहाँनिर। यो सानो भाइहरू रहेछ, ठुलो पनि आउँदैछ कि क्या हो? ए ल, यहाँ कडा हुँदै रहेछ। आयो है, आयो, ल ल। खतरा नाच्यो त, खतरा डान्स आयो यार। अरे लु आयो आयो। म यहाँदेखि हट्दिनँ। आम्मामा, मान्छे यार, मान्छे मान्छे कति धेरै, मान्छे कति धेरै। आम्मामा, मान्छे त के साह्रो धेरै हो। लाखे जात्रा त गयो त। ओके, फाइनल्ली होइन, मैले जात्रा देखाइहालेँ। अब हामी बाहिर निस्किन आँटेको।